साथीहरू, आज म तपाईलाई मोबाइलमा भएका एप्लिकेसनहरू कसरी अनइन्स्टल गर्ने त्यस सम्बन्धी जानकारी गराउँदैछु, यानि कसरी डिलिट गर्ने, कसरी आफ्नो मोबाइलबाट ती एप्सहरू हटाउने यानि डिलिट गर्ने अर्थात् अनइन्स्टल गर्ने त्यस सम्बन्धी जानकारी गराउँदैछु। तपाईहरू कुनै पनि मोबाइल चलाउनुहुन्छ, सामसङ ग्यालेक्सी, आइफोन, जुनै पनि ट्याब्लेटहरू चलाउनुहुन्छ, सबैको तरिका एउटै हो। बस तपाईहरूले हेर्ने तरिका, थिच्ने अप्सनहरू ठाउँ ठाउँ हुन सक्छन्। यहाँनिर माथि दुईवटा अर्को छ, यहाँनिर गएर थिच्नुपर्ने हुन्छ। यसमा यसरी थिचिसकेपछि तपाईहरूको अनइन्स्टल लेखेको छ। यहाँ अनइन्स्टल भनेको यहाँबाट तपाईँहरूले डिलिट गरेर हटाउने हो। तपाईँको मोबाइलमा प्ले स्टोरबाट डाउनलोड गर्नुभएका जुनै पनि एप्लिकेसनहरू अनइन्स्टल गरेर डिलिट गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु, यहाँ अनइन्स्टलको बटनमा थिचेँ, यहाँ देखाउँछ तपाईँलाई हटाउनको लागि। कम्पनीका यहाँ हटाउन मिल्दैन, कम्पनीका फाइलहरू पनि हटाउन मिल्छ, तर केही प्रब्लम हुनसक्छ। त्यसको तरिकाहरू धेरै छ, मोबाइलहरू रुटिङ गर्नुपर्ने हुन्छ। त्यसमा नजाने तपाईँले आफ्नो डाउनलोड गरेका एप्लिकेसनहरू कसरी डिलिट गरेर हटाउने यानि अनइन्स्टल गरेर हटाउने, म तपाईँलाई एउटा देखाउँदैछु इक्जाम्पलको लागि। एनसेल यहाँनिर हेर्नुहोस्, यसरी थिचेपछि यहाँ भन्दैछ एनसेल वेबी अनइन्स्टल भनेर भनिरहेछ। ओकेमा थिचेपछि यहाँबाट डिलिट भएर गयो। यसरी तपाईँहरूले आफ्नो मोबाइलमा भएका एप्लिकेसनहरू डिलिट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चलाउनु भयो चलाउनु, यदि तपाईँलाई त्यो एप्स मन परेन, कुनै अरू एप्स, धेरै एप्स डाउनलोड गरिसक्नु भएको छ भने कुनै एप्सहरू तपाईँलाई डाउनलोड गर्न मन लाग्छ धेरै राख्नुभन्दा, त्यसकारण तपाईँहरूले यसरी डिलिट गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, मेरो युट्युब च्यानल सुन्दर नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरा नयाँ नयाँ भिडियोहरू पाउनुहुनेछ र कुनै सल्लाह र सुझाव भए कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। धन्यवाद।